झन्डै झन्डै 1 करोडभन्दा बढी भयो हाम्रो त्यहाँको मार्केट, 1 लाख डलरभन्दा बढीको एउटा फर्निचर पलङ एउटा कुनै ठाउँमा। अगाडि जाउँ। अब यसको पोजिटिभ एस्पेक्टमा जाउँ हामी, किन बाँस? अब एउटा त के छ भने बाँस चाहिँ के भयो भने अब अहिले हामीलाई बाँसलाई उपयोग गरेर जे चिज पनि बनाउन सक्ने टेक्नोलोजी हामीसँग छ नेपाल। अनि अर्को कुरो के छ भने 1945मा हिरोसिमामा बम्बिङ गर्दा जम्मै रुखहरू मासियो अरे, मान्छे त मरे नै, तर बाँस चाहिँ बाँचेको थियो। भनेको चाहिँ यति ज्याप्रो हुन्छ कि त्यस्तो एटम बमै पड्काउँदा पनि बाँस चाहिँ बाँचेको थियो त्यहाँ चाहिँ। अब त्यसपछि नेपालको हावापानी चाहिँ नेपालमा चाहिँ हामीले बाहिरबाट ल्याउनुपर्छ, यसो गर्नुपर्छ, केही गर्नु पर्दैन। मेरो टेक्नोलोजीमा चाहिँ यो खास गरी हिमालयनवालाहरूलाई पनि मैले बाहिरबाट केही ल्याउनु पर्दैन भनेको थिएँ। नेपालमा जुनसुकै खालको बाँसहरू स्ट्रेन्थको हिसाबले छ। अब बाँसको चाहिँ फाइदा के छ भने अब तपाईँले बाँस काठ निकाल्नु पर्यो भने रुखको हकमा चाहिँ रुखै काट्नुपर्छ, त्यो फेरि रिप्लेस हुँदैन। बाँस त के हुन्छ भने झ्याङमा हुन्छ, 3 वर्षभन्दा पुरानो बाँस निकाल्ने, अरू बाँस त जस्तोको त्यस्तै रहन्छ। भनेको अर्थ के छ भने it is environmental friend. र अहिलेको स्ट्याटिस्टिक्सले के देखाउँछ भने एउटा एरियामा चाहिँ जति चाहिँ रुखहरू छ भने जस्तो एक हेक्टरमा चाहिँ यदि तपाईँको 300-400 रुख छ भने त्यहीभित्र चाहिँ तपाईँले बाँसको झ्याङ लाउनु भएको छ भने त्यसले चाहिँ 35% बढी अक्सिजन दिन सक्छ। भनाइको अर्थ चाहिँ तपाईँको युरोपमा होइन, तपाईँले जापानिज, चाइनिज, कोरियन टेक्नो उसमा चाहिँ हाम्रोमा चाहिँ बाँस चाहिँ अगाडि लाउनु हुँदैन, खत्तम हुन्छ, मर्छ, के के हुन्छ भन्छन्। उनीहरूले चाहिँ के गर्छन् भने बाँस चाहिँ उनीहरूको घरमा हुनैपर्छ, त्यो उसको हिसाबले पनि, वास्तुको हिसाबले। र हो पनि रहेछ, अक्सिजन बढी दिँदो रहेछ। अब कार्बन डाइअक्साइड चाहिँ रुखले चाहिँ 1 हेक्टरको रुखले नर्मली एभरेजमा चाहिँ 6 टन चाहिँ कार्बन डाइअक्साइड एब्जर्ब गर्छ। बाँसले चाहिँ अब जस्तो कि त्यो अघिको राक्षसी बाँस जस्तो लाग्यो भने त त्यसले के गर्छ गर्छ, 12 टनभन्दा पनि बढी होला कि जस्तो लाग्छ क्या मलाई, मैले गरेको छैन तर त्यो हुनसक्छ। भनेपछि भोलि गएर क्लाइमेट यो ट्रेडमा चाहिँ जाने हो भने एकातिर तामा पनि 20 किलो एउटै निकाल्दाखेरि हुने, एउटैलाई पड्काएर बनायो भने यत्रो यत्रो चाहिँ वाल चाहिँ बनाउन सक्ने प्यानल, अर्कोतिर त्यस्तो पनि सम्भावना चाहिँ हामी कहाँ नभएको होइन। अब फास्टेस्ट ग्रोइङ स्पिसिज हो वर्ल्डको। अब हेर्नु 60 फिटको रुखलाई हटाउन चाहिँ यदि हाम्रो सालको हो भने 60 वर्ष चाहिन्छ। अब बाँसले चाहिँ फेरि के गर्छ भने 60 दिनमा चाहिँ 15 किलोमिटर बराबर चाहिँ बाँस उत्पादन गरिदिन सक्छ तपाईँले। त्यस्तो बाँसहरू भनेको अर्थ चाहिँ आफ्नो लाइफ टाइम भनेको उसको एक वर्षमा चाहिँ तपाईँले त्यति पाउन सक्नुहुन्छ कि। भनेपछि हामीलाई के छ भने bamboo is very friendly environmentally. अब हामी आज भेला भएको छौँ किन भन्दाखेरि यसको पोटेन्सियल हेरेर त हो नि। जाउँ अगाडि। अब यो 7 बिलियन भनेको चाहिँ मैले किन राखिदिएको भने पुरानो डाटा राखिदिएको, अहिलेको चाहिँ 60 बिलियन भन्छ 2022को, तर चाहिँ अहिलेको चाहिँ त्यो कोरोनाले गर्दाखेरि बिचमा चाहिँ अलिकता यसको ट्रेड चाहिँ अलिक डाउन भयो। अहिले चाहिँ यो कतिको हो भने 15 वर्ष अगाडिको डाटा हो, 7 बिलियन थियो, अहिले 760 छ भन्दाखेरि त 10 टाइम्स बिजनेस चाहिँ एक्सप्यान्ड भएको छ। जबकि अहिलेको ग्रोथ रेट चाहिँ फोरकास्टिङ अघि हाम्रो केसीजीले गर्नुभएको थियो 4.5% भन्दाखेरि त्यस हिसाबले हेर्ने हो भने पनि त्यो पनि कोरोनाले गर्दा हो। अब त्यति बेला चाहिँ 5 बिलियन थियो चाइनाको, भनाइको अर्थ 2/3 झन्डै झन्डै टोटल ट्रेडको चाहिँ चाइनासँग छ। अब नेपालमा चाहिँ वास्तवमा फेरि यसैले कहिलेकाहीँ हामीले विचार गर्नुपर्ने हुन्छ, चाइनाको इन्भेस्टमेन्ट भित्र्याउने हो भने चाइनामा त हामीले एक्सपोर्ट गर्न सक्दैनौँ, हामीले गर्नुपर्ने कहाँ हुन्छ भने इन्डिया, बङ्गलादेश होइन। इन्डियामा चाहिँ ठुलो मार्केट हुन्छ भने हामीले चाइनिज इन्भेस्टमेन्ट चाहिँ भित्र्यायो भने हाम्रो इन्डस्ट्री चल्दैन, भोलि आजको विद्युतवाला जस्तै हुन्छ, त्यो विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा भित्र्याउने हो भने या त हाम्रै इन्भेस्टमेन्ट या इन्डियन इन्भेस्टमेन्ट या युरोपियन अमेरिकन इन्भेस्टमेन्ट ल्याउनु पर्ने हुन्छ। अब यो चाहिँ त्यति बेला 50 मिलियन थियो, अहिले चाहिँ टोटल ट्रेड चाहिँ झन्डै झन्डै 500 मिलियनको चाहिँ तामाको छ। अब नेपालमा चाहिँ तामाको चाहिँ एकदमै सम्भावना छ। हामी नेपालीहरूलाई चाहिँ तामा नभइकन बाहिर जाँदाखेरि मै 6 वर्ष बेलायत बसेँ, 6 वर्ष बस्दाखेरि त्यो नेपाल बसेका खैरेहरू पनि नेपालीहरू त हुने नै भयो। तामा भनेपछि हुरुक्क त्यो जति पाल्पाको डक्टर, त्यस भनाइको अर्थ के छ भने एकदमै पोटेन्सियल मार्केट छ। र हाम्रो तामा चाहिँ वर्ल्डको चाहिँ टप क्वालिटीको चाहिँ न्युट्रिसन मध्ये पर्छ। जुन चाइनाले चाहिँ, जुन चाइनाको युनानतिर मात्रै हुन्छ त्यो स्पेसिस हामी कहाँ पनि हो, हाम्रै स्पेसिसलाई उनीहरूले गरिरहेछ। तर त्यो स्पेसिस चाहिँ पूर्व नेपालमा चाहिँ केही भागमा मात्रै छ। अब इन्बारले पनि सब यो 30वटा थियो, अहिले 50वटा अपडेटेड गर्नुभएको छ, त्यसैलाई नै मान्नु पर्ला। अब अहिले चाहिँ नेपालमा चाहिँ धेरै कम्पनीहरू प्राइभेट सेक्टरले पनि ब्याम्बो हाउसिङमा चाहिँ गरिरहेछ र प्रोजेक्टहरू पनि खास गरी हेबिट्याट फर ह्युमेनिटी भन्ने छ जुन छ युएन हेबिट्याटको, त्यो प्रोग्रामले पनि सपोर्ट गरिरहेछ भने पहिले पहिले हिमालयन ब्याम्बो प्रोडक्ट्सले पनि एफोर्डेबल हाउसिङ स्कुलहरूको लागि युज गरेको थियो। जाउँ अगाडि। अब यो काठमाडौँको तथ्याङ्क मैले हेर्दाखेरि चाहिँ नेपालभरिको मेरो स्टडी पिएचडी गर्दाखेरि हेर्दाखेरि 2 लाखभन्दा बढी बाँस त काठमाडौँमा मात्रै खपत हुँदो रहेछ र नेपालभरिको मार्केट सिस्टममा गाउँमा खपत हुने होइन, बजारमा आउने भनाइको अर्थ चाहिँ 30 लाखभन्दा बढी घना चाहिँ बाँस चाहिँ बजारमा आउँछ नेपालभरि हेर्दा। अनि 2000 टनभन्दा बढी चाहिँ हामीले तामा खान्छौँ वर्षको। अब त्यस्तै अब नाङ्लो नै तपाईँले हेर्नुभयो भने हरेक घरमा चाहिँ एउटा या दुईवटा नाङ्लो त हुन्छ नि। अब हाम्रो 5 मिलियन भनेपछि हाम्रो चाहिँ 2 मिलियन त कम्तीमा 20 लाख चाहिँ नाङ्लो चाहिँ हामीले 2-3 वर्षमा रिप्लेस गर्नुपर्ने हुन्छ। अब इन्कम चाहिँ यो कस्तो छ भने यो 3 लाखदेखि 9 लाख चाहिँ हामीले कम्तीमा यदि हामीले 75 रुपियाँ घनाको हिसाबले, जबकि अहिले बजारमा 200 रुपियाँ छ है, त्यो पनि पुरा भाग आउँदैन, त्यति गर्दा छ भने त्यतिको दरले हामीले कम एक हेक्टरमा चाहिँ बाँस लाउने हो भने राम्रो खालको भने 9 लाखसम्म हामीले आम्दानी लिन सक्छौँ। जाउँ अगाडि जाउँ। अब यो खास गरी स्ट्याटिस्टिक्स हो, नेपालमा चाहिँ बाँस बुन्ने काममा चाहिँ खास गरी एकदमै डोम चाहिँ जुन तराईमा हुन्छ त्यो चाहिँ उसको त पुरै जीविको होइन पार्जनै त्यसैमा चल्छ। त्यस्तै महली भन्ने हुन्छ भने पहाडतिर राई लिम्बू, पूर्वतिर यस्तो गाउँहरू छ, भोजपुरमा होङताङ, धनकुटामा आँखीसला, पुरै गाउँ नै बाँसको सामान मात्रै बनाएर चाहिँ जीविकोपार्जन गर्छ। त्यस्तो वार्डहरू तपाईँ आँखीसल्लामा जानुभयो भने त्यस्तो गाउँहरू छ। नेपालमा त्यस्तो धेरै ठाउँहरू छ र तराईमा पनि त्यस्ता ठाउँहरू छन्। र यो के छ भने यदि तपाईँ चाहिँ सप्तरी सिरातिर जानुभयो, यो महोत्तरी धनुषातिर भने त्यति बेला चुरियातिर बसोबास गर्ने मान्छे जुन साल चाहिँ एकदम अनिकाल पर्थ्यो त्यति बेला चाहिँ बाँस फुल्दो रहेछ। अनि त्यो बाँस चाहिँ त्यो धान र चाहिँ उसको सट्टामा चाहिँ खान्थे अरे मान्छेहरू। मैले त्यहाँ जाँदाखेरि जाउँ अगाडि। यो नेपालमा चाहिँ के छ भने हाउस कन्स्ट्रक्सनको लागि मेजर स्पेसिस चाहिँ हुन सक्ने चाहिँ मैले अरू चाहिँ दिएको छैन, तर चाहिँ यो मेजर स्पेसिसहरू चाहिँ मैले जस्तो उहाँहरूले 8-9वटा भन्नुभएको छ, यो यतिवटा स्पेसिस चाहिँ झन्डै झन्डै 4 4 8 4 12 15 13 14वटा स्पेसिसहरू हुनसक्छ। अगाडि जाउँ। अब बजार कसरी चलिरहेछ? अब बजार चाहिँ कस्तो छ भने यसको चाहिँ मार्केटिङ सिस्टम हेर्ने हो भने अब यसलाई कुनै पनि चिजलाई हामीले संरक्षण मात्रै गरेर त हुँदैन, व्यवसायीकरण गर्नुपर्ने हुन्छ। व्यवसायीकरण गर्ने हो भने अहिलेको चाहिँ स्थिति के छ भने इफिसियन्ट छैन। किनभने के छ भने मिडल म्यानहरू चाहिँ बिजनेसमा चाहिँ बढी छ र हामीले चाहिँ के छ भने बिचका मान्छेले चाहिँ बढी मार्जिन खाने गरेका छ अहिलेको हेर्दाखेरि स्टडी गर्दाखेरि। अनि ट्रान्सपोर्ट सिस्टम राम्रो छैन, अनि काट्दाखेरि काट्ने टेक्निकहरू पुगेको छैन र त्यसले गर्दाखेरि के छ भने खास गरी मिडल म्यानको चाहिँ रोल बढी छ अहिलेको लागि। त्यसलाई चाहिँ हामीले जति घटाउन सक्यो राम्रो हुन्छ। अगाडि जाउँ। यो चाहिँ अहिलेको चाहिँ के हो भने खास गरी रुख लाउनलाई पनि हो र बाँसको हकमा पनि के छ भन्दाखेरि कुन कुन पोलिसी नियम कानुनहरूले चाहिँ असर गर्छ भन्ने छ। त्यसमा एउटा ल्यान्ड ओनरसिपको छ, कानुनी प्रावधानहरू भयो, अब वनको नीतिहरू भयो, कृषि नीति भयो, औद्योगिक नीति भयो, ब्याङ्कको ऋणहरूको भयो। त्यस्तै अब मान्छे चाहिँ कति आत्मनिर्भर छन् खानेकुरामा, त्यसले पनि डिसाइड गर्ने हो कि। र यसपछि अनुसन्धान कति छ, हाम्रो ल्यान्ड युजको कस्टमरी ल्यान्ड युज प्र्याक्टिसेस कस्तो छ, अनि इन्कम जेनेरेसन, यो पोलिसीलाई चाहिँ कसरी इफेक्ट गर्छ भन्नेलाई मैले उ गरेको छु। जाउँ अगाडि जाउँ। अब हामी झन्डै झन्डै लास्टतिर गइरहेछौँ। अब बाँसको चाहिँ विकासको लागि के चाहिँ प्रब्लमहरू छ नेपालमा हेर्ने हो भने एउटा चाहिँ के छ भने नेपालमा चाहिँ ठुलो चाहिँ हाम्रो जसरी चाहिँ तपाईँ चाहिँ चाइनामा जानुभयो भने, सिचुवानमा जानुभयो भने ब्याम्बु सी भन्छ उनीहरूले, बाँसको समुद्र। यो एउटा सबभन्दा अग्लो ठाउँबाट हेऱ्यो भने जता हेऱ्यो जहाँसम्म आँखाले दूरबिनले भ्याउँछ त्यहाँसम्म बाँसै बाँस मात्रै हुन्छ। अब हामीमा त त्यस्तो छैन नि, झ्याम्ब्यू अघि हाम्रो खड्काजीले प्रस्तुति गर्दाखेरि दुईवटा चारवटा भन्छौँ होइन, त्यसले त पुग्दैन नि त। अलिकता चाहिँ हामीले गर्ने हो भने स्केल अप गर्नुपर्ने हुन्छ, अलि लार्ज स्केल प्लान्टेसनहरूमा जानुपर्ने हुन्छ, सामुदायिक वनहरू चाहिँ जहाँ खाली छ त्यहाँ ठाउँमा लाउनु पर्ने हुन्छ भने यो नदी उकास जग्गाहरूमा अघि डाक्टर राजेन्द्र केसीजीले पनि भन्नुभएको थियो। अब एउटा प्रब्लम के छ भने जति कम मान्छेबाट किन्न सक्यो त्यति सजिलो हुन्छ व्यापारीलाई। अब अहिले चाहिँ के छ भने प्रब्लम भने धेरैजनाबाट किन्नुपर्छ बाँस पुर्याउन।